4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै राष्ट्रपति पौडेलद्वारा राष्ट्र निर्माता शाहप्रति सम्मान व्यक्त। नेपाली कांग्रेसको विशेष महाधिवेशन काठमाडौँमा सुरु। विशेष महाधिवेशनको बन्द सत्र सोमबार भ्रिकुटी मण्डपको सभा हलमा हुने। एमाले पार्टीको केन्द्रीय कमिटी बैठकलाई अध्यक्ष ओलीको सम्बोधन। निर्वाचनबाट आफ्नो पार्टी कहिल्यै नभाग्ने स्पष्ट। मूल्य वृद्धिलाई लिएर इरानमा लगातार 14औं दिन पनि प्रदर्शन। प्रदर्शन चलिरहँदा देशभर इन्टरनेट र टेलिफोन सेवा अवरुद्ध। र राष्ट्रिय महिला भलिबलको उपाधि न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई विजेता टोलीले उपाधि सहित 5 लाख रुपैयाँ प्राप्त। अब समाचार विस्तारमा। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1779मा जन्मिनुभएका शाहको जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै सिंहदरबार पश्चिम ढोका अगाडिको पृथ्वीनारायणको शालिगमा पुष्पहार अर्पण गरी सम्मान गरिएको छ। तत्कालीन गोर्खाका राजा शाहले विभिन्न सामाजिक, आर्थिक र भौगोलिक चुनौतीबीच जनताको उत्साहजनक सहयोग तथा सहभागितामा छरिएर रहेका 2224 राज्यलाई एकीकृत गर्नुभएका शाहको 1831 सालमा 52 वर्षको उमेरमा निधन भएको थियो। उहाँले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै तत्कालीन आन्तरिक तथा बाह्य शक्तिलाई पराजित गरेर एकीकरण अभियान सञ्चालन गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त गर्नुभएको छ। आइतबार सिंहदरबारको पश्चिमद्वार नजिक रहेको राष्ट्र निर्माताको शालिगमा पुष्पहार अर्पण गरी उहाँको योगदानको सम्मान गर्नुभएको हो। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपतिप्रति सलामी अर्पण गरेको थियो। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा आयोजित उक्त समारोहमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र उपाध्यक्ष विमला घिमिरे, नेपाल सरकारका मन्त्रीगणले नेपाल एकीकरणको अभियन्ता पृथ्वीनारायण शाहप्रति श्रद्धाञ्जली अर्पण गरी सम्मान प्रकट गर्नुभएको थियो। नेपाली कांग्रेसको विशेष महाधिवेशन काठमाडौँमा सुरु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको उद्घाटन गर्नुभएको हो। विशेष महाधिवेशनमा कांग्रेस पूर्व उपसभापति गोपालमान श्रेष्ठ, डिला संग्रौला, चिनकाजी श्रेष्ठ, पुष्पा भूषाल, चन्द्र भण्डारी, केदार कार्की सहितका नेताहरू सहभागी भएका छन्। उद्घाटन सत्रमा सहभागी हुन पार्टी नेतृत्वलाई आमन्त्रण गरे पनि उनीहरू भने उपस्थित भएनन्। विशेष महाधिवेशन अन्तर्गत बन्द सत्रमा पार्टीका आन्तरिक लगायतका विषयमा छलफल गर्ने र आवश्यक निर्णय हुने नेताहरूले जनाएका छन्। तर प्रतिनिधि सभाले विशेष महाधिवेशनको बन्द सत्रबाटै पार्टीको नेतृत्व परिवर्तनका लागि दबाब दिने तयारी गरेका छन्। संस्थापन पक्षको असहमतिका बीच विशेष महाधिवेशन आयोजना गरे पनि यसका कारण पार्टी विभाजन नहुने, बरु थप बलियो र एकजुट भएर अघि बढ्ने उनीहरूको विश्वास छ।
विशेष महाधिवेशनको उद्घाटनसँगै बन्द सत्र पुस 28 गते सोमबार भ्रिकुटी मण्डपको सभा हलमा हुने बताइएको छ। तोकिएको पार्टीको नियमित महाधिवेशन हुन नसकेपछि महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर संकलन गरी पार्टी विधानको धारा 17 को 2 बमोजिम विशेष महाधिवेशनको माग गरिएको थियो। सोही अनुसार महामन्त्रीद्वय थापा र शर्माको नेतृत्वमा विशेष महाधिवेशन आयोजना गरिएको हो। कांग्रेस संस्थापन पक्षले भने नियमित महाधिवेशनको मिति तय भइसकेको भन्दै विशेष महाधिवेशनलाई अस्वीकार गरेको छ। नेकपा एमालेका अध्यक्षले भदौ 24 को विध्वंसलाई स्वीकार्ने कि अस्वीकार गर्दै लोकतन्त्र पुनः स्थापित गर्ने भन्ने विषयमा स्पष्ट रूपमा ध्रुवीकृत हुँदै गएको बताउनु भएको छ। पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुलुकको राजनीति अहिले पुराना र नयाँ दलको बहस भन्दा पनि भदौ 24 को विध्वंसलाई स्वीकार्ने कि अस्वीकार गर्दै लोकतन्त्र पुनः स्थापित गर्ने भन्ने विषयमा स्पष्ट रूपमा ध्रुवीकृत हुँदै गएको बताउनु भएको हो। अध्यक्ष ओलीले एमालेको सचेत, सक्रिय र हस्तक्षेपकारी भूमिकासहित लोकतन्त्रमा पक्षधर अन्य दल र नागरिक समाजको प्रयासका कारण प्रतिगमनको थप श्रृङ्खला रोक्न सफल भएको दावी गर्नुभयो। स्थापित राजनीतिक दललाई अस्वीकार र निषेध गर्ने अलोकतान्त्रिक व्यवहारबाट सरकार पछि हट्न बाध्य भएको र दलहरूसँग संवादको ठाउँमा आउनु परेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले स्थापित दललाई निर्वाचनमा भाग लिन नदिने, घरबाट बाहिर निस्कनै नदिने जस्ता शंकास्पद पात्रहरूको प्रयास असफल भएको बताउनुभयो। उहाँले कथित जाँचबुझ आयोगको पहिल्यै लेखिएको पटकथामाथि आधारित नाट्य मञ्चन पनि अन्ततः पटाक्षेप भएको दावी गर्नुभयो। सत्तामा पुग्न जस्तो सुकै भावना बेच्न र सम्झौता गर्न तयार हुने पपुलिस्ट पात्रहरूले नेपाल जस्तो देशमा गम्भीर भू राजनीतिक जोखिम समेत निम्त्याउन सक्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले निर्वाचनलाई आफ्नो पार्टी कहिल्यै निर्वाचनबाट नभाग्ने स्पष्ट गर्दै निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरण सुनिश्चित नभएसम्म निर्वाचनको मूल मर्म पूरा नहुने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले ढिलो चाँडो मुलुक निर्वाचनमा जाने कुरामा पार्टी स्पष्ट रहेको उल्लेख गर्दै त्यसका लागि एमाले सधैँ तयारी अवस्थामा रहन निर्देशन समेत दिनुभयो।
आयोजना गर्नुको तात्पर्य यी प्रश्नहरूको छिनोफानो पार्टीको सर्वोच्च निकायबाट गर्नु र नेतृत्वको स्वीकार्यता एवं वैधताको पुनःपुष्टि गर्नु। हामीले यो काम अत्यन्त स्वस्थ, लोकतान्त्रिक र मर्यादित प्रतिस्पर्धाका माध्यमबाट सम्पन्न गर्यौं। लोककथामा उल्लेखित बाबु छोरा र गराको प्रसङ्ग जस्तै जे गरे पनि खोट मात्रै निकाल्ने छिद्रान्वेषीहरूलाई त कसरी सन्तुष्ट पार्ने? तर महाधिवेशनले नेतृत्वको प्रश्नलाई विधिसम्मत ढङ्गले समाधान गरेको छ। पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर छ भन्ने भ्रमलाई महाधिवेशनबाट चिरिएको छ। आन्तरिक लोकतन्त्र थप सुदृढ बनाएसँगै हाम्रो पार्टीलाई मुलुकमा लोकतन्त्रलाई पुनर्स्थापित गर्न र सुदृढीकरणको अगुवाई गर्न थप नैतिक बल प्राप्त।
उहाँले आगामी निर्वाचनमा प्रत्यक्षतर्फका सम्भावित उम्मेद्वारको सिफारिस प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिँदै उहाँले यस क्रममा केही गुनासो देखिएको स्वीकार गर्नुभयो। अध्यक्ष ओलीले पार्टी नेतृत्वले सिफारिस प्रक्रियाको विश्वसनीयता कायम राख्दै सबै पक्षलाई ध्यानमा राखेर उम्मेद्वारको अन्तिम निर्णय गर्ने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनको तयारी गरे पनि प्रतिनिधि सभा विघटन प्रक्रियागत, कानूनी र राजनैतिक सबै दृष्टिले असंवैधानिक भएको दोहोर्याउँदै यसको पुनर्स्थापना अनिवार्य, अपरिहार्य रहेको धारणा राख्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापना, सर्वपक्षीय सरकार गठन, बृहत राजनीतिक संवाद, आवश्यकता अनुसार संविधान संशोधन र त्यसपछि निर्वाचन नै राजनीतिक संक्रमणलाई व्यवस्थित गर्ने उपयुक्त बाटो भएको उहाँको भनाइ छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक तयारी भइरहेको जनाएको छ।
काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले नमुना मतपत्र छाप्नेदेखि आचार संहिता कार्यान्वयनका विषयमा आवश्यक तयारी भइरहेको बताउनु भएको हो। उहाँले प्रत्यक्षतर्फको 5 लाख र समानुपातिक तर्फको 5 लाख गरी जम्मा 10 लाख नमुना मतपत्रहरू छपाई गरेर सकिएको जानकारी दिनुभयो। नमुना मतपत्र वास्तविक मतपत्रभन्दा सानो र प्रतीकात्मक रूपमा अर्कै चिन्ह राखिएको उहाँले बताउनुभयो। उहाँले मतदातालाई मतदानको अभ्यास गराउन नमुना मतपत्रको रङ भने यथावत राखिएको उल्लेख गर्नुभयो। निर्वाचन कार्यक्रम समानुपातिक सूचीलाई मिलाउन समय दिने र मिलाएर कानून सम्मत बनाएर सूची पेश गर्नका लागि दलका प्रतिनिधिहरूले चासो व्यक्त गरेको उहाँको भनाइ छ। उहाँले निर्वाचन आचार संहिता पालन गराउने र निर्वाचनको प्रचार प्रसार गर्ने, मतदाता शिक्षा दिने विषयमा आयोगले सामाजिक सञ्जालहरूको सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोगलाई नियमन नियन्त्रण गर्ने नीति लिएको जानकारी दिनुभयो।
निर्वाचन चिन्ह हुन्छन्, त्यो चिन्ह राखेका छैनौँ। डमी चिन्हहरू छ, अर्कै चिन्हहरू छ, राजनीतिक दललाई उपलब्ध नगराइएका चिन्हहरू छन्। तर यसको पेपरको मसीको रङ, कागजको रङ लगायतका कुराहरू यथावत गरिएको छ, ताकि मतदाताहरूलाई नमुना मतपत्रमा जुन हामी अभ्यास गराएका हुन्छौँ र उहाँहरूले वास्तविक मतपत्र पनि त्यही रङको देख्दाखेरि कुन मतपत्र समानुपातिकको हो, कुन मतपत्र कस्तो रङको मतपत्र प्रत्यक्षतिरको हो भन्ने कुरा मतदातालाई चिन्न सजिलो होस् र त्यसले मतदानमा सकारात्मक योगदान गरोस् भनेर हामीले नमुना मतपत्रमा त्यो मतपत्रको कलर चाहिँ एउटै बनाएका छौँ। निर्वाचन कार्यक्रम अनुसार 15 देखि 20 गतेसम्म आयोगले रुजु गर्ने, समानुपातिक समावेशी क्लस्टर मिलेको नमिलेको विषयमा रुजु गर्ने र 21 गते 20 गतेभित्र उहाँहरूलाई सूचित गरिसकेपछि 21 गतेदेखि 27 गतेसम्म राजनीतिक दलहरूको तर्फबाट नमिलेको ठाउँमा मिलाएर पेश गर्ने भनेको समानुपातिक समावेशी कानुन सम्मत तरिकाको सूची नमिलेको ठाउँमा त्यसलाई कानुन सम्मत बनाएर पेश गर्ने गरी कार्यक्रम तोकिएकोमा उहाँहरू त्यो सेवा लिन आइरहनु भएको छ र आयोगले यो काम पनि निरन्तर अगाडि बढाइराखेको छ। यसै बिचमा यो निर्वाचन आचार संहिता पालना गराउने र निर्वाचनको प्रचार प्रसार गर्ने, मतदाता शिक्षा दिने विषयमा आयोगले सामाजिक सञ्जालहरूको सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोगलाई चाहिँ नियमन नियन्त्रण गर्ने नीति लिएको कुरा हामीले अघिल्ला यस्ता सम्मेलनहरूमा यहाँहरूलाई बताउने गरेका छौँ।
निर्वाचन आयोगले सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकहरूलाई सम्पर्क गर्ने काम गरेको र निर्वाचन अभियानमा विगतमा जस्तै सहयोग गर्नका लागि प्रतिबद्धता जनाएको आयोगले जनाएको छ। त्यसैगरी यसपटक पनि अन्तर जिल्ला मतदान गर्ने व्यवस्था गर्न नसकिएको आयोगको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालको निर्णायकत्व मुलुकभित्रकै राजनीतिक दलहरूको हातमा ल्याउन नयाँ समझदारी जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा राप्रपा टोखा नगर अधिवेशन उद्घाटन गर्दै अध्यक्ष लिङ्गदेनले नेपालमा मन्त्री बनाउनेदेखि चुनावमा जित्ने दल र गठबन्धन समेतको योजना विदेशीहरूले बनाउन थालेको भन्दै नेपालको निर्णायकत्व मुलुकभित्रकै राजनीतिक दलहरूको हातमा ल्याउन नयाँ समझदारी जरुरी रहेको बताउनु भएको हो। भाद्र 23 र 24 गतेको घटनाले नेपालको निर्णायकत्व मुलुकको राजनीतिक दलको हातमा नरहेको प्रमाणित भएको उहाँको भनाइ छ। उहाँले बाह्य शक्तिको अस्वस्थ प्रतिस्पर्धाले नेपाल गम्भीर भू राजनीतिक चक्रव्यूहमा फसेको र यसबाट देशलाई नजोगाए नेपालको अस्तित्वमा समेत खतरा पैदा हुने संकेतहरू देखिन थालेको धारणा राख्नुभयो। अध्यक्ष लिङ्गदेनले चुनाव अगाडि नै राजा, राजनैतिक दल र जेनजीहरूका बीचमा अथवा नयाँ पुस्ताका बीचमा नभए युवाहरूका बीचमा एउटा नयाँ समझदारी कायम हुनुपर्नेमा जोड दिनुभयो। कुनै पनि शक्ति पाखा नपर्ने, कसैले जित्ने हार्ने नभई देशले जित्ने नयाँ र मौलिक व्यवस्था निर्माण गरेर मात्रै चुनावमा जानुपर्ने उहाँको भनाइ छ।
दिन्छ भनेर हामीले भन्थ्यौँ र हामीले गएको आम निर्वाचनमा आफ्नो घोषणापत्रमै पनि भनेका थियौँ कि नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्छ भनेर हामीले हाम्रो एउटा एजेन्डाको रूपमा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा भनेर अगाडि सारेका थियौँ। अहिले खास गरी भदौ 23 र 24 गतेको घटनाले प्रमाणित गर्यो कि वास्तवमा नेपालको निर्णायकत्व नेपालको राजनैतिक दलहरूको हातमा रहेनछ, अरू कतैबाट सञ्चालन भइराखेको रहेछ भन्ने कुरा दिन जस्तो छर्लङ्ग भएको छ। हिजो अनुमान गरिन्थ्यो भने आज आम जनताले महसुस गर्ने गरी यी घटनाक्रमहरू अगाडि बढिराखेका छन्। अहिले देखिने गरी दलहरूको निर्माण र मानिसहरूलाई जोड्ने जस्ता कामहरू बाह्य शक्तिबाट भइराखेको छ र बाह्य शक्तिको अस्वस्थ प्रतिस्पर्धाले आज नेपाल हामीले भनेका छौँ कि गम्भीर भू राजनीतिक चक्रव्यूहमा फसेको छ।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा सबभन्दा उर्वर समय आएको भन्दै उहाँले परिवर्तित ढंगले नै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले समान विचार बोकेका अन्य समूहहरूबीच एकताका लागि छलफल भइरहेको जानकारी दिनुभयो। उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको पार्टी एकता भङ्ग भएको घोषणा गरेको छ। पार्टी कार्यालय त्रिपुरेश्वरमा बसेको उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठकले रासोपासँगको एकता भङ्ग भएको घोषणा गरेको हो। बैठकमा उज्यालो नेपाल पार्टीका अनुप कुमार उपाध्यायले निजी कारण देखाउँदै राजीनामा दिनुभएको थियो भने उपाध्यायले राजीनामा दिएपछि उज्यालो नेपालले कुलमान घिसिङलाई अध्यक्ष पदमा चयन गरेको छ। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङले एकताका समयमा रासोपासँग भएको सहमति कार्यान्वयन नभएकाले एकताबाट अलग हुने निर्णय गरिएको बताउनुभयो। त्यस्तै रासोपाले पनि एकतर्फी रूपमा सहमति भङ्ग भएको घोषणा गरेकै कारण आफूहरू एक्लै अघि बढ्ने निर्णयमा पुगेको घिसिङले बताउनुभयो। घिसिङले आफूले रासोपासँग कुनै ठूलो पद बार्गेनिङ नगरे पनि रासोपाका नेताहरूले पदलाई लिएर आफ्नो बदनाम गर्ने काम गरेको गुनासो गर्नुभयो। उहाँले आफू साधारण सदस्य बसेर भए पनि अन्य नेताहरूलाई व्यवस्थापन गर्न प्रस्ताव गर्दा रासोपालाई स्वीकार्य नभएको जिकिर गर्नुभयो। पछिल्लो यो 12 दिन आफ्नो पार्टी र पार्टी सदस्यहरूका लागि पीडादायी समय बन्न पुगेको उहाँले बताउनुभयो।
मलाई उज्यालो नेपाल पार्टीको अध्यक्षको रूपमा चयन भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जेनजी युवाहरूको भावना र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको भावना र जनआकाङ्क्षा अनुसार यो देशमा नयाँ बन्ने शक्तिहरू एक हुनुपर्छ भनेर हामीले सम्पूर्ण कुरा लचकताका साथ त्यागेर, सम्पूर्ण कुरा त्यागेर एकताको एउटा सहमति गरेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग। पुस 14 गते भएको सो सहमति आज 26 गते भयो, करिब 12 दिन भयो। 12 दिनसम्म हामी पटक पटक धेरै चरणको छलफलमा, त्यो सहमति कार्यान्वयनका चरणमा हामी छलफलमा जुट्यौँ। जुन छलफलहरू अत्यन्तै अत्यन्तै हिंताबोधका साथ हामीले अगाडि बढाउनु पर्ने अवस्था आयो। हामीले पदको ठुल्ठुलो बार्गेनिङ गऱ्यौँ, ठुल्ठुला चाहिँ विषयहरूमा धेरै बार्गेनिङ गऱ्यौँ भन्ने जुन कुरा आएको छ त्यो सरासर गलत हो। म आफै पनि एउटा उपाध्यक्ष, त्यो पनि धेरै वरीयता क्रममा धेरै तल भएर पनि मैले सहेर गएको थिएँ र मैले आज अन्तिम चरणमा मैले सहमतिको लागि एउटा प्रस्ताव पनि गरेको थिएँ। म एउटा साधारण सदस्य भएर, रासोपाको एउटा साधारण सदस्य भएर बस्छु। हाम्रा साथीहरू, केन्द्रीय समितिका साथीहरूलाई केही एडजस्टमेन्ट गर्नुपर्छ, त्यसरी अगाडि बढौँ पनि भनेको थिएँ।
अब पार्टीलाई समावेशी रूपमा देशव्यापी बनाइने र चीन चुनाव चिन्हबाट निर्वाचनमा होमिने उल्लेख गर्नुभयो। घिसिङले समानुपातिकका विषयका व्यवस्थापन भइरहेको भन्दै व्यवस्थापन हुन नसके प्रत्यक्षमा मात्रै भए पनि 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएर निर्वाचनमा जाने उद्घोष गर्नुभयो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक सप्ताह तथा सवारी दुर्घटना न्यूनीकरण विशेष अभियान सुरु गरेको छ। शनिबार विशेष अभियानका प्रहरी महानिरीक्षक दान बहादुर कार्कीले उद्घाटन गर्नुभएको थियो। बसन्तपुर डबलीबाट सुरु भएको जनचेतनामूलक र्याली काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा कार्यक्रममा परिणत भएको थियो। सभ्य नागरिकको चिनारी, सडक दुर्घटना न्यूनीकरण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ माघ 3 गतेसम्म सञ्चालन हुने ट्राफिक सप्ताहमा पैदल यात्रुलाई सुरक्षित तरिकाले बाटो काट्न सिकाइने, दुई पाङ्ग्रे सवारी साधन लक्षित जनचेतनामूलक कार्यक्रम लगायत आयोजना हुने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यसैगरी प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले ट्राफिक एफएम 95.5 मेगाहर्जको पनि उद्घाटन गर्नुभएको छ। गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात पुगेको भौतिक क्षतिका कारण रोकिएको प्रसारण नियमित रूपमा पुनः प्रसारण सुरु भएको हो। कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले ट्राफिक नियमलाई दण्ड जरिवानाको डरले नभई आफ्नो जीवनको मूल्य बुझेर पालना गर्न सम्पूर्ण सडक प्रयोगकर्तालाई अनुरोध गर्नुभयो। जरिवाना र राजस्व आफूहरूको प्राथमिकता नभई बाध्यात्मक अवस्था भएको उहाँले बताउनुभयो।
र तलपट्टि चाहिँ अन्डरपास भएको सडक, खाल्डाखुल्डी नभएको सडकमा सवारी साधन निश्चित लेन डिसिप्लिन मेन्टेन गरेर हिँडुन्। ती लेन डिसिप्लिन मेन्टेन गरेर अनुशासित किसिमले हिँडेकोलाई ट्राफिक लाइटले कमान्ड गरोस्, ट्राफिक लाइटले रोकोस्, ट्राफिक लाइटमा बलेपछि रोकियोस् आफै अटोमेटिक रूपमा, र ओभर स्पिडिङ गरेमा चाहिँ क्यामेराहरूले त्यो क्यामेराले खिचोस्, त्यो खिचेको क्यामेराको फोटो वा भिडियो ट्राफिकको कन्ट्रोल रुममा आओस्। अहिले यहाँ कन्ट्रोल रुम बनेको छ, कन्ट्रोल रुममा आओस्, कन्ट्रोल रुमबाट ट्राफिक नियम उल्लङ्घनकर्ताहरूको विवरण लियोस्, त्यो विवरण ट्राफिकको त्यो उल्लङ्घनकर्ताको घरमा पहेँलो खाममा जाओस् र जरिमाना तिर्न आउनलाई जरिमाना तिर्ने ठाउँमा जरिमाना तिर्न आफै जाउन्। जरिमाना तिर्नलाई समय अवधि गुज्रेपछि जरिमाना डबलिँदै ट्रिपल लिँदै जाओस्। त्यसपछि चाहिँ ती मान्छे ओहो भनुन्। अनि त्यो जरिमाना तिरिराख्ने सवारीमा उल्लङ्घन गर्नेहरूको चाहिँ हाम्रो त्यो एनआइडी छ, नेसनल आइडीमा त्यहाँ रेकर्ड हुँदै जाओस्। नेसनल आइडीमा रेकर्ड हुँदै भइराखेको कुरा चाहिँ फेरि उसको इन्सुरेन्सतिर गएर प्रिमियम बढ्दै जाओस्।
कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय तथा ट्राफिक एफएमको भवन निर्माणमा सहयोग पुर्याउनुहुने, योगदान पुर्याउनुहुने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सुरक्षित सडक संस्कारको विकास गर्दै सडक दुर्घटनाबाट हुने धनजनको क्षतिलाई न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक सडक सुरक्षा कार्यक्रमको आयोजना गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कोशी प्रदेशका सुनसरी, झापा, मोरङ, उदयपुर र इलामका विभिन्न स्थानबाट लागू औषध ब्राउन सुगर तथा प्रतिबन्धित औषधि सहित 10 जना कारोबारीलाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार राति प्रहरीले गरेको चेक जाँचका क्रममा झापाको भद्रपुर नगरपालिका 1 का 25 वर्षीय निरोज लिम्बू र भद्रपुर नगरपालिका 2 का 26 वर्षीय सागर प्रधानलाई 41 ग्राम 580 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको छ। त्यस्तै मकवानपुर हेटौँडा 15 का जीवन खरेललाई 1 ग्राम 280 मिलिग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिइएको छ। मोरङको पथरी शनिश्चरी नगरपालिका 4 का ज्ञानदीप राई, पथरी शनिश्चरी 7 का प्रज्वल राई र पथरी शनिश्चरी 6 का मिथुन मण्डललाई 1 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी दीपक पोखरेलले जानकारी दिनुभयो। उदयपुरको त्रियुगा नगरपालिका 10 का जहान सिंह खत्रीलाई 450 एम्पुल प्रतिबन्धित औषधि सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। चितवनको मुगलिन नारायणगढ सडक खण्डको सिमला तालबाट त्रिशुली नदीमा खसेर हराएको दुईवटा बसमध्ये एउटा फेला परेको छ। नदीमा खसेको 18 महिनापछि आज दुईवटा मध्ये एउटा बस नदी किनारमा गाडिएको अवस्थामा फेला परेको हो।
फेला परेको एउटा बसको अगाडिको ड्राइभरतर्फको चक्काको डिस्ट र केही टिनको भाग फेला परेको छ। माछा मार्ने क्रममा स्थानीय रोशन भुजेलले देखेपछि प्रहरीलाई खबर गर्नुभएको थियो। दुर्घटना भएको स्थलबाट करिब 300 मिटर तल बसको केही भाग नदी किनारको बालुवामा गाडिएको अवस्थामा फेला परेको हो। बसको अवशेष खोतल्ने काम प्रहरीले सुरु गरेको छ। घटनाको थप विवरण आउन बाँकी छ। चितवन प्रहरीका प्रवक्ता रविन्द्र खनालले गाडिएको अवस्थामा फेला परेको बस गत वर्ष पहिले बगाएको हो होइन भन्ने विषयमा अनुसन्धान भइरहेको जानकारी दिएको छ। 2081 असार 28 गते भरतपुर महानगरपालिका 29 सिमला तालमा बिहान 3 बजे पहिरोले बगाउँदा त्रिशुलीमा खसेर दुईवटा यात्रुवाहक बस खसेर बेपत्ता भएका थिए। इन्डियन आइडल विजेता प्रशान्त तामाङको निधन भएको छ। 42 वर्षका तामाङलाई हृदयघात भएर नयाँ दिल्लीको एक अस्पतालमा पुर्याउँदा अस्पतालले उनलाई मृत घोषणा गरेको हो। फिल्मकर्मी राजेश घतानी, गायक प्रमोद खरेल लगायतले तामाङको निधनप्रति सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरेका छन्। भारतीय सञ्चार माध्यमहरूले अरुणाचल प्रदेशमा कार्यक्रम सकेर दिल्ली फर्किए लगत्तै उनको निधन भएको जनाएका छन्। पश्चिम बंगालको दार्जिलिङमा साधारण परिवारमा जन्मिएका तामाङले सन् 2007मा तेस्रो संस्करणको इन्डियन आइडलको उपाधिसँगै राष्ट्रिय स्तरको ख्याति हासिल गरेका थिए। नेपाली भाषी तामाङलाई इन्डियन आइडलमा जिताउन नेपालमा पनि भोटिङ अभियानहरू चलेका थिए। कोलकाता प्रहरीमा कन्स्टेबलका रूपमा सेवा थालेका तामाङले पछि राजीनामा दिएका थिए। उनले गाएका थुप्रै नेपाली गीत चर्चित छन्। तामाङले गोर्खा पल्टन, परदेशी, परदेशी 2 लगायतका नेपाली चलचित्रमा अभिनय गरेका छन्। तामाङले सलमान खानको फिल्म ब्याटल अफ गलवानबाट बलिउडमा डेब्यू गरेका थिए। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सामाजिक सञ्जालबाट प्रवाह हुन सक्ने नकारात्मक सन्देश र गतिविधिलाई नियन्त्रण गरिने जनाएको छ। आयोगले निर्वाचनमा सामाजिक सञ्जालबाट प्रवाह हुन सक्ने गलत, भ्रामक र नकारात्मक क्रियाकलापको निगरानी गर्ने जनाएको हो। सामाजिक सञ्जाल मार्फत प्रवाह हुन सक्ने मिथ्या सूचना, दुष्प्रचार, घृणास्पद अभिव्यक्ति, अपव्याख्या, डिपफेक, गहिरो भ्रम, झुटो साइट वा एकाउन्ट, निन्दा वा मानहानि लगायत विषयमाथि अनुगमन गरी गैर कानूनी कार्यलाई कानून बमोजिम दण्डित गरिने प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। यसका लागि नियामक निकायसँग सहकार्य गर्ने नीति लिएको उहाँले जानकारी दिनुभयो। आयोगमा सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गत रहेर काम गर्ने गरी सूचना सदाचार प्रवर्धन इकाइले कार्य प्रारम्भ गरेको आयोगले जनाएको छ। सामाजिक सञ्जाल अनुगमन सफ्टवेयरलाई प्रयोगमा ल्याइएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। आयोगले फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउन यो हप्ता प्रदेश सरकार र स्थानीय तहसँग समन्वय बैठक पनि सम्पन्न गरेको छ। यसैगरी आचार संहिता अनुगमन समितिको बैठक यो हप्ता गरेर थप काम अघि बढाइएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त बन्द सूची रुजु गरी सम्बन्धित दललाई पत्राचार गरिएको आयोगले जनाएको छ। अब अर्थ समाचार। गत आर्थिक वर्षको मंसिरसम्मको तुलनामा चालु आर्थिक वर्षको मंसिरसम्ममा निक्षेप 3.9%ले बढ्दा कर्जा प्रवाह 1.9%ले बढेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको मंसिरसम्ममा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 3.9% 2 खर्ब 81 अर्ब 89 करोड रुपैयाँले बढेर 75 खर्ब 45 अर्ब 77 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 2.7% 1 खर्ब 72 अर्ब 32 करोड रुपैयाँले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2082 मंसिर मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 13.9%ले बढेको छ। चालु आर्थिक वर्षको यो अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 1.9% 1 खर्ब 2 अर्ब 24 करोड रुपैयाँले बढी 55 खर्ब 99 अर्ब 95 करोड रुपैयाँ पुगेको छ।
अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 1 खर्ब 78 अर्ब 29 करोड रुपैयाँ 3.5%ले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2082 मंसिर मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 6.6%ले बढेको छ। यो मंसिरमा वाणिज्य बैंकहरूको औसत आधार दर 5.38%, विकास बैंकहरूको 7.60% र वित्तीय कम्पनीहरूको 8.19% रहेको छ। 2081 मंसिरमा वाणिज्य बैंकहरूको औसत आधार दर 6.82%, विकास बैंकहरूको 8.65% र वित्त कम्पनीहरूको 9.77% रहेको थियो। बैंकको ब्याजदर घटे पनि त्यसको प्रभाव कर्जा विस्तारमा देखिन सकेको छैन। अर्थतन्त्रको सुस्तता र आन्दोलनपछि निजी क्षेत्रको मनोबल माथि उठ्न नसक्दा उनीहरूले कर्जाको माग गर्न सकेका छैनन्। 2082 मंसिरमा वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याजदर 3.66%, विकास बैंकहरूको 4.21% र वित्त कम्पनीहरूको 5.31% रहेको छ। 2081 मंसिरमा वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याजदर 4.78%, विकास बैंकहरूको 5.75% र वित्त कम्पनीहरूको 6.70% रहेको थियो। त्यसैगरी 2082 मंसिरमा वाणिज्य बैंकहरूको कर्जाको भारित औसत ब्याजदर 7.26%, विकास बैंकहरूको 8.49% र वित्त कम्पनीहरूको 9.91% रहेको छ। 2081 मंसिरमा वाणिज्य बैंकहरूको कर्जाको भारित औसत ब्याजदर 8.90%, विकास बैंकहरूको 10.26% र वित्त कम्पनीहरूको 11.48% रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा लगातार 14औं दिन पनि प्रदर्शन चलिरहँदा देशभर इन्टरनेट र टेलिफोन सेवा अवरुद्ध भएका छन्। प्रदर्शनमा व्यापक दमन गरिरहेको सरकारले इन्टरनेट सेवा अवरुद्ध गर्नुका साथै फोन सेवा पनि सीमित पारेको बीबीसीले जनाएको छ। इरानका सबै 31 प्रान्तका झण्डै 180 सहरमा प्रदर्शन भइरहेको छ। पछिल्लो एक वर्षमा मूल्यवृद्धि 42.2%ले बढ्नुका साथै देशको मुद्रा अवमूल्यन भएर एक अमेरिकी डलर बराबर इरानी रियलको मूल्य 14,50,000 रुपैयाँसम्म झरेपछि 13 दिन अघि व्यापारीहरूले आन्दोलन सुरु गरेका हुन्। सुरुमा आर्थिक मुद्दामा केन्द्रित यो आन्दोलन अहिले सरकार विरोधी आन्दोलनमा परिणत भएको छ। प्रदर्शनकारीहरूले सर्वोच्च नेता आयोतुल्लाह अली खामेनाईको विरोध गरिरहेका छन्। एमनेस्टी इन्टरनेसनल र ह्युमन राइट्स वाचले संकलन गरेको विवरण अनुसार सरकारले प्रदर्शनमा अत्यधिक बल प्रयोग गरेको छ। इरानको आर्थिक संकट वर्षौंदेखिको अन्तर्राष्ट्रिय प्रतिबन्ध, सरकारी कुव्यवस्थापन र गएको जुनमा इजरायल तथा अमेरिकासँग भएको 12 दिने युद्धका कारण उत्पन्न भएको हो। संयुक्त राष्ट्रसंघले गएको सेप्टेम्बरमा इरानमाथि आणविक कार्यक्रमसँग सम्बन्धित प्रतिबन्धहरू पुनः लागू गरेपछि स्थिति थप गम्भीर बनेको छ। शासनको समर्थक मानिने तेहरानको ग्रान्ड बजारमा व्यापारीहरू नै आन्दोलनमा निस्किएकाले अहिले इरानमा शासन प्रणाली नै खतरामा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानका सर्वोच्च नेता अयोतुल्लाह खामेनाईले अमेरिकालाई खुसी पार्न चाहनेहरू आन्दोलनमा रहेका भन्दै दंगाकारीलाई कडा कारबाही गरिने चेतावनी दिनुभएको छ। अब खेल समाचार। शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबलको उपाधि न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले जितेको छ। शनिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शनिबार सम्पन्न फाइनलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्दै न्यू डायमन्डले उपाधि जितेको हो। खेलको पहिलो र दोस्रो सेटमा न्यू डायमन्डले 25-22 र 25-18 ले जितेको थियो। तेस्रो सेट भने 15-25 ले गुमायो, तर न्यू डायमन्डले पुनरागमन गर्दै 27-25 ले जितेसँगै दोस्रो पटक उपाधि जित्न सफल भयो। प्रतियोगितामा पुलिस क्लबले दोस्रो स्थानमा चित्त बुझाउँदा एपीएफ क्लब तेस्रो बन्न सफल भयो। तेस्रो स्थानका लागि शनिबार नै भएको खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। प्रतियोगिताको विजेता टोलीले उपाधि सहित 5 लाख रुपैयाँ, दोस्रोले 2,50,000, तेस्रो टोलीले 1,25,000 र चौथो टोलीले 62,500 रुपैयाँ प्राप्त गरेका छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै राष्ट्रपति पौडेलद्वारा राष्ट्र निर्माता शाहप्रति सम्मान व्यक्त। नेपाली कांग्रेसको विशेष महाधिवेशन काठमाडौँमा सुरु। विशेष महाधिवेशनको बन्द सत्र सोमबार भ्रिकुटी मण्डपको सभा हलमा हुने। एमाले पार्टीको केन्द्रीय कमिटी बैठकलाई अध्यक्ष ओलीको सम्बोधन। निर्वाचनबाट आफ्नो पार्टी कहिल्यै नभाग्ने स्पष्ट। मूल्य वृद्धिलाई लिएर इरानमा लगातार 14औं दिन पनि प्रदर्शन। प्रदर्शन चलिरहँदा देशभर इन्टरनेट र टेलिफोन सेवा अवरुद्ध। र राष्ट्रिय महिला भलिबलको उपाधि न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई विजेता टोलीले उपाधि सहित 5 लाख रुपैयाँ प्राप्त। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।